अब छोग भनेको चाहिँ के हो?
के यो साङ चाहिँ बाल्ने बित्तिकै यो पाठ गर्ने हो कि यो अगाडिदेखि नै गर्ने?
होइन, पहिले साङ हाल्ने अनि पाठ गर्ने नि।
साङ बाल्ने, मजाले धुवा आउन दिने अनि पाठ गर्ने। हो, छ्याप गरेर अनि पाठ गर्ने। घरमा ड्याङ्ग्रो छ भने ड्याङ्ग्रो बजाउँदै गरे पनि हुन्छ है, पुण्य हो। पाउने पुण्य चाहिँ हामीले पाउने, नाम चाहिँ उता राखेको कि प्रसादलाई छोग छोग भनेको। अनि छोग चढाउँदाखेरि कहिले पनि हामी के गर्नु पर्दैन, लोभ लालच गर्नु हुँदैन। कोही मान्छे हुन्छ नि, हारालुस गर्छन् छोग ताना ताना हो, त्यसै गरी के हुन्छ, फ्याउरोमा जन्म लिन्छ अरे। छोगी चाङ्गु खाचर सेवा ताङ भन्छ नि त। छोगमा धेरै लोभ गर्ने होइन, हो धेरै ताना ताना हो छोगको लागि चाहिँ त्यो गऱ्यो भने चाहिँ केमा जन्म लिन्छ, फ्याउरोमा जन्म लिन्छ भन्नुभएको छ। छोगी चाङ्गु खाचर सेवा ताङ भन्ने नारा नारा छिटो नारा धौँडो भित्र आउँछ। अनि किन्ने बेलामा पनि यसो गरेर मलाई मनपर्ने त्यो हो, त्यो बिस्कुट मलाई एकदम मनपर्छ, त्यो जुस एकदम मनपर्छ भने किन्नु हुँदैन अरे। आफूले मनपर्ने पनि कोही मान्छे हुन्छ नि, मनपर्ने पनि नाम चाहिँ भगवान्को नाममा आफूले मनपर्ने पनि मन मन छापा भयो नि त, खाने त मै हो होइन भनेर किन्दाखेरि पनि के मलाई मनपर्यो, ओ यो त्यो डाइजेस्ट बिस्कुट मलाई मनपर्छ, यो चिप्स मलाई मनपर्छ, ओ यो के अरे एक्सट्रिम मलाई मनपर्छ भनेर किन्यो। अनि चढाउँदाखेरि पनि ओहो त्यस्तो हुँदैन कि एक्लै चढायो भने त्यसरी आफूले मन राम्रो किन्नुपर्छ, तर मलाई यो मनपर्छ, मलाई यो मनपर्छ भनेर छापा गरेर किन्नु हुँदैन अरे। अब ग्रुपमा पनि त्यस्तो हुन्छ नि, अब तपाईँले के मनपर्छ, मनपर्ने पनि किनेर ल्याएँ, यहाँ चढाउँदाखेरि भोलि बाँड्ने मान्छेले त्यो मनपर्ने कुरा चाहिँ अरूले बाँडिदियो भने भोलि आँखा टेरी हेर्न पनि बेर लाउँदैन होइन, त्यस्तो गर्नु हुँदैन अरे कि भोलि बाहिर गएर एक छोप सारौँ न भने पनि बेर लाउँदैन। त्यसो गऱ्यो भने चाहिँ छोग हुँदैन अरे। छोग भनेको चाहिँ अब राम्रो कुरा किन्ने हो, शुद्ध मनले एकदम, त्यो त प्रसाद हो नि त। अब आज हामीले यहाँ चढाएर चढाउनु त माथि चढायो भने खाने त हामी आफै हो नि त, खाने त हामी आफै हो। गुरु रिम्पोछे आएर खाँदैन, चेरेसी आएर खाँदैन होइन, उहाँहरूले त आशीर्वाद दिन्छ नि त, छोग पूजा गर्दा आशीर्वाद दिएर उहाँहरूले चाहिँ यो छोगलाई चाहिँ के गर्छ, अधिष्ठान गर्छ। हामीले छोगको पूजा गर्ने बित्तिकै उहाँहरू पाल्नुहुन्छ, अनि उहाँहरू पाल्नु भएर उहाँहरूले झिलाप गरेपछि यो छोग एकदम पवित्र भयो। अनि यसलाई खाने बेलामा पनि एकदमै चाछेमा एकदम पवित्र मानेर ग्रहण गर्नुपर्छ। हो त्यसरी ग्रहण गर्यो भने के हुन्छ, हामीमा सिद्धिको ज्ञान लाभ हुन्छ, हाम्रो दशा ग्रहहरू सबै निको हुन्छ, रोग बिमार सबै निको हुन्छ, छोग राम्रोसँग खान सक्यो भने। ए लोभ गरेर यति यति लाने होइन, भरे खाजामा पनि छोग, लन्चमा पनि छोग, बच्चाले स्कुल खाजामा पनि छोग, भरे डिनर पनि छोग खान बेर लाउँदैन मान्छे, त्यसरी छोग होइन नि त। अनि खाना नसकेर कुकुरहरूलाई पनि छोग दिने, त्यसो गर्नु हुँदैन अरे कि, एकदम पवित्र। अनि छोगसँग अनिवार्य छोगछाङ हुनुपर्छ, छोगछाङ छ नि यता कसले रक्सी ल्याएको थियो नि त्यहाँ, हो छोगछाङ। फेरि छोगछाङ पनि अलिकति खाने हो, एकदम पवित्र मानेर, एकदम चाछेमा पवित्र मानेर खाने हो। त्यो के हो, दुजी भयो नि त। गुरु रिम्पोछेको आशीर्वादले आज छोग चढाएको प्रभावले गुरु रिम्पोछेहरू पाल्नुभयो, उहाँहरूले अधिष्ठान गर्नुभएपछि के भयो, त्यो त्यहाँ राखेको रक्सी पनि अमृत भयो नि त। त्यो हिसाबले खाने हो। कोही मान्छे चाहिँ नबुझेर अनुहार पनि बिगारेर यसो गर्दो रहेछ नि त, त्यो गऱ्यो भने घिन लागेर खाएर के काम त प्रसाद होइन, झन् उल्टा पाप लाग्छ। एकदम पवित्र मान्ने। फेरि धेरै कोही मान्छे चाहिँ फेरि छ्याङ खाने जरियाहरूले चाहिँ अलिक धेरै धेरै हालिदिँदो रहेछ नि त, त्यसरी पनि काम छैन हुँदो रहेछ नि। कोही कोही आफ्नो जरिया अब खाने मानिस है, बाफरे एक चम्चा बढी हालेर हात टन्नै खाँदो रहेछ, त्यसरी पनि खानु हुँदैन। अलिकति त्यो दुजी हो, अमृतको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ अरे। अनि छोगलाई पनि एकदम पवित्र मानेर चाहिँ ग्रहण गर्नुपर्छ, लोभ गर्नु हुँदैन अरे। छोगमा धेरै लोभ गरेर ताना ताना हारालुस गऱ्यो भने केमा जन्म हुन्छ फेरि भन्नु त?
फ्याउरोमा।
फ्याउरोमा। हो, त्यो मैले भनेको कुरा होइन, छेउभित्र लेखेको कुरा हो। कहाँ छ भन्दाखेरि नारा धौँडुको छिटो नारक धौँडु भन्ने स्याक्पाभित्र स्याक्पा गर्दा के स्याक्पा गरे, छोकी चाङ्गु खाचर सेवा दाङ भनेर स्याक्पा गरेको छ है। मैले छोकमा लोभ लालच गरेर च्याङ्की फ्याउरोमा जन्म लिने कर्म गरेको छ भने पनि आज म क्षमा याचना गर्दछु भनेर त्यसरी माफ मागेको छ। त्यसरी चाहिँ छोग चढाउने। अब दशमीमा हामीले यसरी अब महिनाको दुईचोटि दशमी हुन्छ है, एउटा आजको दशमी, अर्को चाहिँ के हो न्याङ्गा 25 गते, बोटपात्रो अनुसार 25 गते, त्यो चाहिँ के हो खान्डोको दुइचेन हो। छेचु यार्मो मार्मो भन्छ, माथिल्लो दशमी र तल्लो दशमी दुइटा हुन्छ नि त। हो त्यो दिनमा चाहिँ हामीले छोगहरू चढाउन सक्यो भने अनि गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ भन्दाखेरि यार्मो छेचु दिउँसो ङसु चन भन्नुभएको छ। छेचुको दिनमा म साक्षात आइपुग्छु, दशमीको दिनमा म साक्षात आउँछ र मलाई आस्था भक्ति गऱ्यो भने तिमीहरूलाई आशीर्वाद पाउँछ भन्नुभएको छ नि त। त्यही कारण हामीले यसरी।
प्राण गए पनि हो, अरूले इनाम दिन्छु तिमी छेजु नगर्न भने पनि मलाई प्राण गए पनि जाओस्, अरूको इनाम राजा बनाउँछु भन्दा पनि मलाई राजा मन्त्री चाहिएन, बरु म छेजु गर्न चाहिँ छोड्दैन भन्ने खालको त्यस्तो प्रतिज्ञा हुनुपर्छ, त्यस्तो आस्था हुनुपर्छ कि गुरु रिम्पोछेप्रतिको। त्यस्तो आस्था भएर हामी हरेक छेजुमा अब आज यहाँ मात्र नभइकन अरू बेला पनि आफ्नो घरमा अनि दसैँमा दसैँमा अलिकति फलफुल किन खाने त आफै हो नि, तर यो पुण्य कमाउने माध्यम हो नि त। अनि त्यो खानेकुरा पनि पवित्र छोक भयो नि त, प्रसाद भयो नि त। अनि त्यसरी आफूले अनि यो मैले यहाँ पेज नम्बर 52 मा यो किताब यो छेउभित्र छ छोक गर्ने तरिका सानो है, छोक दुई। यो चाहिँ अब कसैलाई लाख लाख भुमछोक भन्छ नि, भुमछोक लाख लाख गणचक्र छोक पूजा भन्ने कार्यक्रम राख्छन्, तिनीहरूमा यही 1 लाख पटक पाठ गर्ने हो यो हो। राम याम खम ओम आ हुँ चोजो दे जुरो चोजो दरे लामा नाने। अब तपाईँहरू यो अगाडि स्याक्पा पनि छ, अब तपाईँ सक्यो भने स्याक्पा गर्नु होइन। अब हामी अघि तुङसाक गरिसक्यो नि, त्यही कारण नगरेको। स्याक्पा हिसी खुन्चोक जोमेन स्याक्पा भन्ने एउटा स्याक्पा छ, अनि त्यो स्याक्पा बिस्तारै पाठ गर्नु। त्यसपछि यो छोक 3 पटक 7 पटक कति हुन्छ त्यो पाठ गर्ने। अनि छोक चढाउँदाखेरि पनि एउटा फुई भन्ने हुन्छ, छोक फुई, छोक फुई चोलाक भन्ने दुइटा हुन्छ। छोक फुई भनेको छोकको चोखो भाग चाहिँ हामीले एउटा सानो राम्रो प्लेटमा छुट्याएर अनि यो पढिसकेपछि त्यो चोखो भाग चाहिँ माथि त्रिरत्नलाई चढाउने छोपामा, अनि त्यो बिचको भाग चाहिँ आफू खाने र मध्य भाग चाहिँ के हो लाखमा, एउटा लाखमा पनि बनाएर बाहिर प्रेतहरूलाई चढाउने। त्यो प्रेतहरूलाई हामीलाई रक्षा गर, धर्म रक्षा गर भनेर एउटा लाखमा बाहिर चढाउँछ नि, हो त्यो लाखमा पनि उनीहरू पनि के हो पहिलाको समयमा अलिकति केही गल्ती गरेको थियो, तर पनि गुरु रिम्पोछेको अब चरणमा आएर गुरु रिम्पोछेले तपाईँको एउटा लाखमा भयो भने मलाई दियो, तपाईँले खाएको त्यो अन्त जुठो भाग भयो भने मलाई दियो, म तपाईँको रक्षा गर्छु, तपाईँको धर्मको रक्षा गर्छु भनेर चाहिँ भन्नुपर्ने। जुठो भन्दा फेरि अहिले कोही कोही लामाहरू चाहिँ के गर्दो रहेछ, एकदम अब एकदमै नराम्रो जस्तो हेरेर कि खाएर गरेर दिँदो रहेछ, त्यसो दिनु हुँदैन। तिनीहरू पनि प्राणी हो नि त, तिनीहरू पनि हाम्रो रक्षा गर्न बसेको हो। त्यही कारण लाखमा पनि के हो आफूले अब खायो भने त्यो हुन्छ नि आफ्नो प्लेटमा अब छोक फलफुल जुन भयो भने एउटा चाहिँ त्यहाँ दिने। ए जुठो दिँदो रहेछ कोही लाखमा भन्दैमा आधा टोकेर हालिदिँदो रहेछ, त्यसरी गर्नु हुँदैन। अनि त्यसरी अनि त्यो यो छोक पढिसकेर एउटा माथि चढाउने, बिचको आफू खाने। अब गाउँतिर भए पहिला पाक छोक भन्ने थाहा छ, पिठोबाट बनाएको त्यो राम्रो हो नि, माथि काट्छ, टुप्पो चाहिँ माथि चढाउँछ, बिचको चाहिँ आफू खान्छ, अनि तलको चाहिँ अलिकति लाखमामा चढाउँछ। हो त्यस्तो गऱ्यो भने चाहिँ छोकको साधना हुन्छ है। अब हामी सबैजना छोक गरौँ है त। राम याम खम ओम ओम ओम। फेरि मलाई मनपर्ने ऊ त्यो रहेछ, ऊ त्यो चाहिँ मलाई पाए हुन्थ्यो त भन्ने फेरि रक्सी एउटा छ त्यहाँ, त्यो पनि खोलिदिनु।
खोल्नु रे रक्सी।
छोकछाङ छोकछाङ त्यो रक्सी राख्नुपर्छ भन्ने छैन फेरि, जुसहरू जे राखे नि हुन्छ छाङ। अब पहिला पहिला पो छोकछाङ भने पहिला पहिला त अब टिबेटतिर सुरु भएको नि यो वज्रयानको यो छेउ सुरु हुँदाखेरि त्यहाँतिर जुस पाउँदैन थियो होइन। अब चिसो ठाउँ उनीहरूले बनाउने भनेको छ्याङ रक्सी थियो, त्यो कारण छ्याङ रक्सी राखेको हो कि। अहिले अनिवार्य छ्याङ रक्सी चाहिन्छ भन्ने छैन। मान्छेहरू के भन्दैछ, ओ रक्सी अनिवार्य चाहिन्छ भन्ने कुरा गर्दैछ नि। महाकाललाई पनि रक्सी नै चढाउनुपर्छ भन्ने पनि होइन, त्यो हामी एउटा हाम्रो प्रथा बसेको मात्रै हो, जुस जे चढाए पनि हुन्छ। किन भन्दा उदाहरण राखेँ, म उदाहरण राखेँ भने एउटा बाहुन पण्डित थियो अरे कि, त्यो पण्डित बाजेसँग चाहिँ एउटा बिरालो पालेको थियो अरे। अनि पूजामा जाने बेलामा त बिरालो पूजामा जाँदाखेरि बिरालो सधैँ सँग लाँदो रहेछ नि त। अनि बिरालोले डिस्टर्ब गर्छ भने उसले चाहिँ कुनामा बिरालो चाहिँ बाँधेर पूजा गर्दो रहेछ कि। अनि पछि छोरा नातिनीहरूले के सोच्यो अरे, ओहो यो पूजा गर्दाखेरि अनिवार्य बिरालो चाहिन्छ भनेर चाहिँ, किन भन्दा हाम्रो बुवाले त एउटा बिरालो बाँधेर पूजा गर्थ्यो भनेर बिरालो अनिवार्य खोज्न जाने अरे कि उनीहरू चाहिँ। त्यस्तै हो, अहिले धेरै कुराहरू त्यस्तो छ हाम्रो धर्म समाज धर्ममा होइन, संस्कारमा त्यो कुराहरू आएको छ, विकृति हो त्यो है। ल सबैजना अब यहाँ कतिजना छ, हामी 10-15 जना भयो भने 3चोटि पढ्यो भने कति हो, छोक धेरै गयो नि त। जति पटक सङ्ख्या बढी पढ्न सक्यो त्यति नै राम्रो हुन्छ हामीलाई। राम याम खम ओमे आ हुँ छोजे दोयन येशे रोल्बे ज्ञान छोजे छोदा रिगजिन लामा दाङ देन्सुम किलखोर नेसुम नेयुल न्यर्शी दा पाओ खान तमचेन चोक्योङ नाम दिर्शे लोङचे छोगी छोबा बुल गल्ठुल नोङबा दामसिक न्याम्बा शा छिनाङ पर्चे छोगी इङसु ठोल लादोर शेला ठिनलेन डुबर जे गुरु देवा डाकिनी गना चर पुजा उसेन्द्र बालेन्दा खाये राम याम खम।
ओमे आखुँ छोजे दोयन येशे रोबेगे छोजे छोगदा रिगजिन लामा दाङ देनसुम किलखोर नेयुल न्येर्शी दाङ पावो खान्ड्रो तमचेन छोक्योङ नम दिर्शेक लोङचे छोगी छोबा बुल। गलठुल नोङबा तमसिक न्याम्बा शा छिनाङ बर्जे छोकी इङसु ड्रोल। लादोर शेला ठिलेन डुबर ज गुरु देवा डाकिनी गाना च पुजा उक्सिक टा बालेन्दा खाये कादा छोयेन छेम्बे गोङबाला ढाङजे थेक्पा थाते माड्रुप ग्याङ कुन्तोक दुर्जे खामाङ साम्बे छिर थेक्पा रिमगु शार थु दाम गा। के हो यो? के हो यसमा? त्रिरत्न होइन, लामा यिदम खान्डो छोक्योङ सबैले छोक चढाएको है। र यसमा कावा पनि छ, स्याक्पा पनि छ, यसमा थुदम स्याक्पा पनि छ, सबै छ है। अनि त्यसपछि यहाँ ढावानी भनेपछि नि हो लामा पाओ यो छोक दिने मान्छेले पढ्ने हो। यो चाहिँ छोक दिँदाखेरि गुरुलाई छोक हातमा एउटा हातमा छोक, एउटा हातमा छोकसँग समाति भन्छ। अनि हो लामा पाओ छेम्बो गोङसु दिने छुनम साम्बर त्यो नमला थेजोम टम्सी खिताङ दोर्बा राङ्सी चिदु गोङदे रोल भनेपछि त्यसपछि गुरुले छोक लिने गुरुले के भन्नु पर्यो? देवर सेवा छुकीको दोछक लासो ठिमा सुन्से नम्बर टवाई देशी नेला दाग छाक्छ आला ला हो भन्नु पर्यो। अनि छोक खानेहरू के गर्नुपर्छ? आला ला हो भन्नुपर्छ। खाने बेलामा आला ला हो भन्नुको अर्थ थाहा छ?
आला हो।
खाने बेलामा आला ला हो, आला ला हो भनेको चाहिँ अब यो प्रसाद भयो नि त। प्रसाद भएपछि कुनै पनि अरू खानेकुराहरू योसँग तुलना गर्न सक्छ? सक्दैन नि त। एकदम पवित्र हो नि त। त्यो ग्रहण गरेको चाहिँ हामीले एउटा अनुभूति, एउटा त्यसको एउटा हुन्छ नि आशीर्वाद जस्तो एउटा हुन्छ नि, जीवनमा कहिले पनि अब अनुभूति नगरेको यस्तो पवित्र कुरा चाहिँ मैले खान पाएँ भनेर खुसी महसुस गरेको हो क्या। आला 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 भन्छ, एकदम खुसी भयो भने मान्छेहरू आला आला भन्छ नि, ए के भयो आला आला भन्छ नि। हो त्यस्तो आला आला हो भनेको चाहिँ अब त्यो सँगैको देवा रे त। དེ་རིང་ད་ཚོགས་རྩ་ཆེན་པོ་དེ་འདྲའི་བྱིན་རླབས་དེ་འདྲའི་ང་གི་མྱོང་བ་ལ་བརྟེན་ནས་དཔེ་མི་སྲིད་ཀྱི་དེ་ནང་གི་ཟག་མེད་ཀྱི་བདེ་བ་འབར་སོང་། ནམ་རྒྱུན་ཟས་དང་ཟས་ཀུན་དང་མ་འདྲ་བ།
यहाँ हाल्नु, यहाँ हाल्नु दिदी।